मकैबाट सुरु। एकदम कलिलो मिठो रहेछ हौ मकै त। जिन्दगीमा पहिलोचोटि अर्ग्यानिक डग देख्यो है। मकै चाहिँ खाने, बिस्कुट चाहिँ नखाने अरे क्या फेरि हेर। फेरि लेजी क्या फेरि मकैहरू यता छ हो। यो त ओभर अर्ग्यानिक रहेछ त है। यो पनि खटाङको हो क्या अगाडि?
हजुर दाजु, म खटाङको हो नि।
अनि यो पनि क्या?
यो पनि?
यो पनि खटाङको जस्तै लाग्यो मलाई। ऊ खायो खायो, बिस्कुट खायो। ए खाँदो रहेछ।
ए खायो नि त, अघि अलिक लजाएको छ क्या तपाईँलाई।
लजाएको हो क्या, लजाउँछ मोरा। खा बिस्कुट। म हेर्ने क्या अब। चारवटा मकै खायो यार, तर मिठो रहेछ मकै चाहिँ, गुलियो खालको क्या। यो कहाँबाट आउँछ? भाउन्ने? कहाँ पो हो त्यो भनेको त? ए उता पो हो रे। खाएन यसले बिस्कुट यार, नाश गर्यो यार यसले। यसले टेन बाग नाश गर्यो। मकै चाहिँ खा फेरि त्यो। यो त अर्ग्यानिक रहेछ त यार यो। जे होस्, आज चाहिँ त्यो पानी पर्ला जस्तो यताउति त्यस्तो केही पनि देखेको छैन होइन, राम्रै छ वेदर, तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ अहिले आत्मरञ्जन गएर फर्केको, डाइट साइट खाएर होइन। तपाईँहरूको अब जे होस्, मलाई एउटा कुरा भन्नु साह्रै भन्नु मन लागेको छ, त्यो अहिले म भरे भन्छु, सायद लामै हुन्छ होला त्यो कुरा चाहिँ, म अहिले भन्छु नि है त्यो कुरा चाहिँ। ल अहिले यो घर पुग्ने बित्तिकै यहाँ बाटोमा त अलिकति सेफ छैन कि।
गर्नुको लागि फिल्म हेर्नु पर्यो।
औँला कसो हुन्छ?
जोड्नलाई फुटबल खेल्नु पर्यो।
तपाईँ र म खेलौँ?
ए, तिमी सक्दौ न मलाई।
खेलौँ न, खेल्ने भए। कान्छ यहाँ हात चेप्टिन्छ, हात छोड। बाकुलो यहाँ बाउको चाहिँ बाकुलो हुँदो रहेछ है।
त्यो बसेको छ?
छैन। त्यो भाइकोबाट चट्ट यहाँ एल बोट हालिदिएको होइन, म्यारिज भइरहेछ होइन, सबलाई अब यहाँ व्यवस्था हुन्छ यहाँनिर। सेक्री है यो चाहिँ। एकैछिनमा हारेको यार म त यार। ला यार, तेरो 20 रुपियाँ गयो यार भाइ। गाह्रो यार। आम्मामा यार, साथीलाई त ब्लक फ्लक केही नहुने रहेछ नि त यार। ए। के हो यार, बाउले त बेच्दिने भनेको त।
चक्लेट खाइदिन्छु।
ला, बेचिदिन्छ अरे। नचलाऊ है ल।
बाह्र छ।
ए, अलिकतिले।
खतरा, खतरा, पस्यो त एउटा।
आगो बलिरहेको रहेछ घरमा। सुकेको पात जलाउनु भएको?
एकैचोटि जलाऊँ भने जम्मा बिरुवा मर्छ होइन, अलिअलि जलाएको।
कुन बिरुवा चाहिँ? यो?
अनि यो लिची मर्छ, उतो कागती मर्छ।
यो हावाले भाँचेको हो?
अस्ति मर्नेको बिहेमा भाँचिदिएको।
ए,
त्यहाँ ठिकै छ। तम्बु टाङ्नै हुन्थेन अनि।
ठिकै छ, ठिकै छ। ल, म चाहिँ अहिले आएको छु विराटनगर अन्तर्राष्ट्रिय विमानस्थल सुनटुबी पूर्ण राईलाई छोड्नको लागि।
यतापट्टि त दामी हुने रहेछ अब है, एयरपोर्ट होइन?
दामी नै हुन्छ, जतिसुकै दामी भए पनि अब के गर्नु, धरानमा छैन, धरानमा बनाउने एकजना चाहिन्छ हामीलाई।
धरानमा चाहिँ चाहिन्छ है। हाम्रो हर्क साम्पाङले पहल चाहिँ गरेको यार।
बाक्लै पहल गरेको नि, पहल त।
हाम्रै लागि।
हाम्रै लागि गरेको नि, के गर्नु, नभए पनि भूगोल नमिलेर यताउति है। अब पूर्णको टुर छ अब अस्ट्रेलिया र न्युजिल्यान्डमा। सबैजना को को हुनुहुन्छ, सबैजना चाहिँ जानु होला हेर्नुको लागि। अनि नयाँ गीत चाहिँ सुन्यो कि सुनेन, कस्तो लाग्यो यसो फिडब्याक त्यहीँ ओजी भिडियोमै गएर फिडब्याक दिनु होला है।
लाइभमा पनि सुन्न आउनु होला, रमाइलो हुन्छ झन्। लाइभमा त भाइ पनि बेग्लै हुन्छ गीतको भन्दै ओ एउटा सुटकेस चाहिँ उयो गर्दैन ल, दोहोऱ्याइँदैन ल। तिनवटा चाहिँ त्यो उयोसँग लगेजसँग गाह्रो हुन्छ।
ड्राइभर त बनाइस् बनाइस्, कुली पनि बनाइस्। त्यहाँ गिटार लिएर नआइज न, पिङ्क कलर।
गिटार त कसरी ल्याउने यार? होइन, किन्नु त किन्ने हो कि, तर न्युजिल्यान्डमा होइन होला हौ।
लाग्यो है लाग्यो। के खानु? म त जान्छु होला हौ यार। अँ, त्यहाँ उयसमा काम छ क्या, एडुकेसमा। आरामले जा, बबाल हानेर आइज न है। लाग्दिएको म ल। ल।
Bye bye, thank you, thank
ल ल ल, सेफ ट्राभल।
ओभरटेक गरेर आउनुपर्छ।
ल है, अनि मैले हिजो तपाईँहरूलाई म अहिले एकछिनमा भन्छु एउटा कुरा भनेर भनेको थिएँ नि, त्यो कुरा चाहिँ मैले यसो सोचेँ कि, तर एकजना मान्छेको कमेन्टले गर्दाखेरि चाहिँ म किन चाहिँ रिप्लाई दिइराख्नु भनेर हो, म चाहिँ नदिएको, रिप्लाई नदिएको। अब यहाँनिर हजारौँ लाखौँजना मान्छेहरू छ, सबैको आफआफ्नै होला होइन विचार, म प्रतिको आफआफ्नै होला, कसैलाई म मनपर्छ कसैलाई म मन पर्दैन होइन। त्यही हो, अब मैले गरेको कुराहरू कतिलाई मनपर्छ कतिलाई मन पर्दैन होइन। खासमा चाहिँ अलिकति भनिदिनु पऱ्यो। खासमा चाहिँ के भएको भने म चाहिँ ओभर फुर्के भएँ अरे क्या। किन फुर्के भएँ भन्दाखेरि मैले गाडी किनेँ अरे, अनि घर बनाइनँ अरे, त्यही भएर म चाहिँ वाइल्ड फुर्के अरे हो। अनि गाडी किन्दैमा फुर्के हुन्छ भने यो संसारमा कतिजना फुर्केहरू छ होला। अब घर बनाएन, घर बनाएन, अब मैले सबै कुरा देखाउनु पर्ने, यो भ्लगमा म त सबै कुरा देखाउँदिनँ नि त होइन। मैले पनि जग्गा लिएको छु होला कहीँनिर होइन, कहीँ इन्भेस्ट गरेको छु होला मैले पनि एक डेढ खोका जस्तो, एक डेढ करोड जस्तो कहीँ इन्भेस्ट गरेको छु होला। सबै कुरा मैले देखाउनु पर्ने, म देखाउँदिनँ नि त हरेक कुरा त। अब म खासमा चाहिँ यो गाडी पनि नदेखाउनु पऱ्यो भनेर चाहिँ मैले सोचिरहेको थिएँ, किनभने यस्तै यस्तै कुराहरू आउँछ नि त, गाडी पनि देखाउँदिनँ भनेर मैले सोचिरहेको थिएँ। तर भ्लग गर्दा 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 गाडी त देखि नै हाल्छ क्या, अनि त्यो ए होस् के हुँदैन भनेर मैले देखाउनु थालेको गाडी पनि। तर गाडी किन्दैमा कोही ठुलो चाहिँ हुँदैन है फेरि, ल। गाडी किन्दैमा कोही ठुलो कोही फुर्के पनि हुँदैन। यति कुरा चाहिँ याद गरिराख्नु होला। सबैको पाला आउँछ, कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो। अब म पनि त बिजोगै हो नि त पहिला त होइन। अब कतिलाई लाग्छ होला, मेरो कतिजना त मेरो अहिले गरिरहेको कामहरूबाट एकदम खुसी हुनुहुन्छ होइन। यो भ्लग त मेरो त त्यत्तिकै हो खेलाकाची होइन। अब मेरो मेन सोर्स अफ इन्कम भनेको त मेरो ब्यान्ड छ नि त, मेरो ब्यान्ड छ, मेरो इन्भेस्टमेन्टहरू छ, मेरो बिजनेसहरू छ, मेरो मेन सोर्स भनेको त त्यो हो नि त। अब तर यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ सब थोक भ्लगैबाट गर्दैछ जस्तो लाग्छ, त्यस्तो चाहिँ होइन है। अब मान्छे फुर्के चाहिँ होइन, होइन। कतिजनाको लाइफ एकदम मोनो होला होइन, एउटै काम गरिरहेको एउटै काम गरिरहेको होइन, त्यही भएर चाहिँ तपाईँहरूलाई त्यस्तो लागेको होला। म चाहिँ एकदम फ्री स्पेस मान्छे हो क्या, मलाई चाहिँ एकदम फ्री मनपर्छ। म फ्रिली हिँड्छु, आफ्नै पैसाले हिँड्छु, आफ्नै पैसाले खुवाउँछु पनि खान्छु पनि होइन। आफ्नो कामहरू इम्पोर्टेन्ट कामहरू गर्छु, आफ्नो बिजनेसहरू रन गरिरहेको हुन्छु, ब्यान्ड गरिरहेको हुन्छु, म्युजिक बनाइरहेको हुन्छु, त्यस्तो छ है। ल म फुर्के चाहिँ होइन। अब कतिजनाले त पर्खी पनि रहेको होला यसको कहिले डाउनफल आउँछ भनेर होइन। यस्तो दिन हुन्छ भने रात पनि अवश्य हुन्छ, रात हुन्छ भने दिन पनि अवश्य हुन्छ है। अनि सर्वप्रथम त म भनेको एउटा जिरो लेभलबाट आएको मान्छे हो, ग्राउन्डेड लेभल। मैले दुःख पनि देखेको छु, सुख पनि देखेको छु। सो के हो भन्दाखेरि मलाई दुःख पनि स्वीकार छ, सुख पनि स्वीकार छ क्या। भर्सक सुख नै भएको राम्रो हो, तर दुःख भए पनि मैले अलरेडी भोगिसकेको हो होइन। भोगिसकेको भन्दा पनि त्यस्तो साह्रो त भोगेको होइन, जो बाउआमाले गरिदिएकै हो, तर आफूले पनि धेरै स्ट्रगलहरू गरेको थिएँ, अझै पनि स्ट्रगल गर्नु चाहिँ सक्छु।
है। स्ट्रगल गर्नुपर्छ, मैले मात्रै गर्नुपर्छ भनेको छैन। संसारमा जतिजना छ सबैजना स्ट्रगल गर्नैपर्छ। स्ट्रगल नगरिकन केही पनि हुँदैन। कन्सिस्टेन्सी हुनुपर्छ हरेक कुरामा, होइन? त्यही हो। अब कुरा गर्दो रहेछ। अब मैले कोहीसँग अब कसैलाई चाहिँ मैले जीवनसाथी बनाउन आँटेको छु भने उसले दुःख पाउँछ टाइप्सको भनेको छ अरे। अनि दुःख चाहिँ कसरी पाउँछ? मैले कुट्दै राख्ने हो र मेरो जीवनसाथीलाई? मैले भातै खानु नदिने हो र? मायै गर्दिनँ होला र म? मेरो जीवनसाथीको उसको बेसिक निड्सहरू म पुरा गर्दिनँ होला र? कि के हो? कि विदेशै बस्नुपर्ने म पनि सबै कुरा त्यागेर? मैले त भनेको छु त, अब हरेक कुराबाट, सबै कुराबाट पोजिटिभली सोच्नुपर्छ क्या। एकदम पोजिटिभली सोचौँ क्या सबैजना यार। 21st century कटेर 22nd century आउन आँटिसक्यो। एउटा जब गाडी चढेको फुर्के भन्नु थाल्यो। अब घर जग्गा पनि छ भनेर भनौँ भने झन्, घर जग्गा पनि किनेको छु भन्यो भने झन् यो त लास्ट फुर्के रहेछ। कहिले यसको डाउनफल हुन्छ भने पर्खिरहेको छ होला। चित्त नबुझेको कुरा क्या अलिकति। यस्तै यस्तै कुराले गर्दाखेरि चाहिँ मैले लास्ट टाइम भ्लग पनि गर्नु छोडेको थिएँ होइन। भ्लग त मलाई नगर्दा पनि हुन्छ, बेकारको दुःख मात्रै होइन। जय विश्वकर्मा बाबा, जय गणपति बाबा, जय शनिदेव, जय बजरङ्गबली, जय श्रीराम। धन्यवाद अक्षय। भ्लग त मलाई नगर्दा पनि हुन्छ। साँच्चीकै हो, म यत्रो टाइम खेर नफेल्दा पनि हुन्छ मैले त भ्लग त है। तर मैले किन गरिरहेको छु भने धेरैजनाले मन पराइदिनु भएको छ, धेरैजनालाई एक दिन भ्लग के अरे मैले हालिनँ भने टेक्स्टै गर्छ होइन, टेक्स्टै गर्नुहुन्छ, दाइ किन भ्लग आएन यताउति भनेर। धेरैजनाले मन पराइदिनु भएको छ र कसैको चाहिँ यो मन परिरहेको कुरामा चाहिँ बाधा अड्चन नलगाइदिउँ भनेर मैले यसरी मेहनत गरी गरी भ्लग बनाएर हालिदिरहेको छु है। अनि म फुर्के चाहिँ होइन, फेरि म मेरो घरको एउटा जेठा छोरा हो, यो नेपालको एउटा कलाकार हो, यो नेपालको एउटा गहना हो म है। मैले धेरै कुरा दिएको छु नेपाललाई। फेरि पनि म भन्न चाहन्छु, म मेरो परिवारको जेठा छोरा हो। हरेक कुरा मैले गरिरहेको हुन्छु घरमा, हरेक कुरा मैले गरिरहेको हुन्छु, मैले सम्हालिरहेको हुन्छु हरेक कुरा। अनि फेरि पनि म जानकारी गराउन चाहन्छु, म फुर्के चाहिँ होइन। बच्चाहरू ओभर आउँदैछ यार, चार पाँचजना बसेर क्या। सबै भएभरको बाटोमा सबैलाई खाँदेर आउँदैछ कि क्या हो यिनीहरू। यही बेला हो रमाइलो गर्ने, लड्नु चाहिँ नलडोस् न। बिस्तारै ल साथी, अरे ल ल ल ल साथी। एभ्रिवान है, अहिले चाहिँ हामी जाँदैछौँ, म र आर्चन भाइ छौँ यहाँनिर गाडीमा होइन। हामी चाहिँ जाँदैछौँ हाम्रो स्वप्निल शर्मा दाई र हाम्रो जन मिजीको आफ्नै एडुकेस्टमा आज त्यहाँनिर मिट एन्ड ग्रिट छ, त्यहाँनिर जाँदैछौँ गाइस है। त्यही हो जानकारी हल्का। ल है, अब चाहिँ हामी आइपुगिसकेका छौँ। ए खोइ अलिकति मैला भयो। एडुकेसनमा आइसकेको छौँ।
भ्याली बाहिर म्युजिसियन्सहरू चाहिँ हुन्थेन पहिला त। ट्रस्ट मी गाइस, भ्याली बाहिर म्युजिसियनहरू हुँदै हुन्थेन। एउटा म्युजिक गर्नको लागि पनि हामी कहाँ जानु पर्थ्यो? काठमाडौँ नै जानु पर्थ्यो। अहिले पनि सिचुएसनमा धेरै फरक त छैन, तर धरानमा बसेर त म्युजिसियन्सहरू त खतरा खतरा निस्किसकेको छ। अब बिस्तारै यो इफेक्ट कहाँ पनि आइसकेको छ, पूर्वमा कतिवटा ठाउँबाट ब्यान्डहरू निस्किँदैछ। काकडभित्ताबाट ब्यान्ड देख्छु मैले, इटहरीबाट ब्यान्ड देख्छु मैले, तर प्यासनेट छ भने त त्यही ठाउँमा बस।
यसको खुसीले भाइलाई एउटा न्यू चस्मा किनिदिनु पर्यो हो। भाइ सब आयो त।
I think we should move.
move. Get out, get out ल।
यो कुन हो?
जाऊ जाऊ।
दामी देखिन्छ।
खोइ अम्बो यार, सान्जी जस्तै देखेको त सान्जी।
दाइले
जहिले पनि स्वाइन। ए त्यो स्वाइन है भाइ। अँ हाम्रो न्यु म्युको सबै है मालहरू राम्रो
सोडाको जस्तो लाग्छ फेरि गएर फेरि ममा।
सुहाएको हो कि के हो?
राम्रो राम्रो मालहरू छ न्यु म्युमा।
सुहायो?
हाम्रो उयो जस्तो लाग्छ क्या दाइ, के अरे हाम्रो
कस्तो?
कहाँ थियो राखेर?
दाइको त्रिसालाई
ए भाउजू जस्तै है।
भाउजू जस्तो क्या। आम्बो ओभर देख्दो रहेछ दाइ तर।
मनले नै मनको कुरा।
अजित खाले चस्मा हेरिदिउँ न भनेको क्या।
हजुर ल गाइज, ल जाउँ जाउँ।
ल अजित
बहिनी हाइसेक हान्नु है, यहाँ केटाहरूले गोजीमा हालेको हुनसक्छ है। Bloody let's go.
एउटा गीतले यदि तपाईँलाई हानिरहेको छ भने एन्ड then त्यसपछि तपाईँको दर्शकलाई पनि त्यसले त हान्न त हान्छ नि त। भिडियोमा आफ्नो गीत लेख्न त सबैवटा गीत लेख्छ नि, तर
ल जिन्दगीभरिको लागि ल।
जिन्दगीभरिको लागि साथ दिइरहनु,
एडुकेसन है।
घाम बनेरै उदाउनु, किरण भइरहनु।
Thank you.
यहाँनिर अझ होरा दाई पनि हुनुभएको छ भने।
हो र आउँछ चाँडै। ल गाइस, अब खासमा बेसिकली आज चाहिँ यो मिट एन्ड ग्रिट त्यस्तो केही होइन है, जस्ट हामी एडिक्वेट पनि यहाँ छौँ। दाइहरूको अफिस 11 इयर्स ओल्ड अफिस चाहिँ यहाँ पनि एक्जिस्ट गर्छ।
Lovely lovely.
दियो जस्तो बलिरहनु
ल
चस्मा चेन्ज भयो नि त हौ।
हो।
कति पर्सेन्ट छ? 100मा 30 भनेको थियो कि अब चाहिँ कति भयो होला?
And that's a 70. I like it. Come on. Come on. 70 भयो क्या अब चाहिँ। यो भयो क्या। यो चाहिँ 70 भयो क्या।
टेन्सन भयो नि हाम्रो एक्सचेन्ज गरिदिइहालेको 30 भन्ने बित्तिकै त।
हो र त नि त्यो सुहाएकै थिएन क्या, यसले चाहिँ सुहायो अहिलेको।
ल ओके।
यहाँ हेर्नु त मजाले। सेक्सा। अब चाहिँ यहाँनिर दाइ र मेरो चाहिँ बाजी भएको छ क्या। अब बाजी चाहिँ के भन्दाखेरि एकदम हेल्दीवाला बाजी होइन, त्यो पैसा सैसावाला होइन कि जे होस् राम्रै राम्रै कजको लागि एउटा बाजी हो। बाजी चाहिँ के भन्दाखेरि म पनि अहिले हल्का जिम गर्दैछु नि त थोरै होइन। दाइ त पहिलादेखि प्रो जिमर, तर अहिले चाहिँ रिसेन्टली धेरै कुराहरूले गर्दाखेरि चाहिँ दाइले अलिकति ग्याप गर्नुभएको छ होइन। अब दाइले फेरि कन्टिन्यू गर्ने अरे। अनि सर्त चाहिँ के छ भने जुनाज फिटनेसको मेन्स फिजिक्सको टुर्नामेन्टमा मैले भाग लिनुपर्ने, अनि मैले भाग लिँदाखेरि म टप 8सम्म आएँ भने दाइले पनि कहिले कम्पिटिसनमा भिड्नु भएको छैन, योपालि कोसीमा भिड्ने अरे क्या दाइले होइन दाइ।
हो।
त्यही भएर म चाहिँ यस्तो हार्डवर्क हान्नुपर्ने छ, टप 8मा चाहिँ छिर्नै पर्ने छ क्या जसरी भए पनि। अहिले नै टप 19सम्म त आइसकेँ, अब अझै छ 1-1.5 महिना।
तिम्रो यसो हेर्ने बित्तिकै मेन्स फिजिक खेल्नु लायकको भयो भन्ने बित्तिकै स्टिभलाई कलर पनि मै दलिदिन्छु, अनि हाफ प्यान्ट पनि गिफ्ट मेन्स फिजिक खेल्ने महँगो भन्छ फेरि त्यो।
कलर पनि दाइले नै, हाफ प्यान्ट पनि गिफ्ट हो।
कलर पनि महँगो छ।
फेरि इनकेस होइन भएन भने के हुन्छ फेरि? बोलिसिन् क्या स्टिभलाई।
ला भएन भने चाहिँ दाइलाई म कलर गरिदिन्छु क्या, अनि हाफ प्यान्ट म मेरोबाट गिफ्ट।
होइन त्यस्तो हुँदैन क्या, तिमी आठौँमा छिर्नै पऱ्यो नि जसरी भए पनि।
होइन म छिर्छु दाइ, एनी how छिर्छु क्या दाइ म। हेर्दै जानु न दाइ, हेर्दै जानु न। म अब भनेपछि अब मैले डबल सिफ्ट हान्नुपर्ने भयो होइन त, बिहान र बेलुका। ठिकै छ।
तिमी सो हुँदा पनि अब सो अगाडि नै तिमीले हल्का यसो वर्कआउट गरेर जानु पऱ्यो क्या, अनि सेल्फ पनि गर्नु पऱ्यो।
सो हुँदाखेरि पनि सेल्फ त हानिरहेको हुन्छु पुसअपहरू।
अब सन्दीपले चाहिँ तिमीलाई ओभर डरलाग्दो तरिकाले याद गर्नु पऱ्यो हरेक कुराहरू, खान्ते पिन्ते,
ओभर याद गर्नुभयो भने
एक्सर्साइज भन्दा पनि खान्ते पिन्ते नै हो नि त। जस्तै तिमीले अहिले यो चियामा सुगर हालेनौ होइन, ट्याक र तपस्या चाहियो क्या भाइ
खान्थे पिन्थे। ए हेर्नुभयो, पेसेन्स हेर्नु भएन त, चिनी उता फालिदिएको चट्टसँग।
गोटी हेर्नुको लागि चाहिँ। मैले देखेँ, तर फेरि त्यो घरमा पुगेपछि फेरि तिनवटा चिनी होला नि त फेरि।
होइन होइन त, घरमा चिनी नै छैन, फ्यालिदिइसकेको हो। सबै उयोहरूको मात्रै छ, फलफुलको मात्रै छ। भाइ सुतेको र हाम्रो बहिनीहरू थाकेर यहाँनिर चरक्क भएर एकछिन रेस्ट गरिरहेछन् होइन। प्रियङ्का, ओ प्रियङ्का बहिनी, तिम्रो आज के को छ?
हजुर, आज ब्याग होला।
ब्याक। ल हात मिलाऊ। तिम्रो र मेरो सँगै हो, मेरो पनि ब्याक र उयसको छ आज। यस्तो यस्तो कुरा त लजाउनु हुँदैन नि बहिनी। यहाँ हेर त, कन्फिडेन्टली जित्ने हो क्या मान्छेलाई। कोसाङलाई हेर अब, कोसाङ कोस ए फटा फटा,
साइकल कहाँको बोटले गरेको थियो, बोटले गरेको थियो।
यस्तो डिम्पल भएको बहिनी छ यार।
मेरो खुट्टा चिप्ल्यो।
यहाँनिर प्रियङ्का बहिनी हाम्रो सँगै नै जिम चलिरहेछ, राम्रै देखिन्छ क्या साँच्ची।
यहाँ चाहिँ दुख्दैछ नि, निको त भइसक्यो।
यहाँ हेर न अब प्रियङ्का, यहाँ हेर त नि कस्तो क्युट देखिन्छ है।
लाइटमा हो तपाईँ?
हराएमा होइन, भ्लगमा हो। कसलाई? तिमी त always cute as always, cute as always. Kusang ए फटा फटा।
त्यसको दुईटा डिम्पल छ।
दुईवटा डिम्पल बस्छ क्या उसको चाहिँ, क्युटी। ऊ खाल्टो पऱ्यो खोइ, मेरो हो क्या यो चाहिँ सिग्नेचर। गर त खाल्टो, यहाँ आउन छिटो, पार त खाल्टो हाँस त।
उसको त कस्तो मजाको डिम्पल भयो।
तिम्रो पनि, तर उसको चाहिँ अलिक तल बस्दो रहेछ त्यहाँनिर। पिम्पल प्याच चाहिँ ओभर लाग्यो। यिनीहरूले क्युट क्युटवाला लाउँछ पिम्पल प्याच पनि यहाँ। मेरो त पिम्पल प्याच लगाऊँ भने अनुहारैभरि हुन्छ होला, नलगाउँ होला। मेरो भाइ फेरि यहाँ म आत्मरञ्जनमा चाहिँ यही मनपर्छ क्या, फेमिलियर छ क्या सबै कुरा, घरमै छु जस्तो लाग्छ। भाइ भात पाएको खाइदिउँ न एक थाल है। ओ स्वस्तिका बुली हो ऊ चाहिँ यहाँको, फेरि सबैलाई बुली गर्छ। तर मसाज चाहिँ राम्रो गर्दो रहेछ। अहिले भरे ल जाऊ जाऊ, अहिले भरे भइहाल्छ। शेर्मा कपल्स मेरो नयाँ जुत्ता हो, सबैजनाले ट्याग गरिदिनु है शेर्मा कपल्सलाई, क्रप गरेर भए पनि ट्याग गरिदिनु है टिकटकमा ल। शेर्मा कपल्सलाई यो चाहिँ ल। ए के हो यार, मेरो भविष्यभन्दा चम्किलो छ त हौ माल त।
सम्झेर बसेको छु तिमीलाई पर्खेर, कि मैले जस्तै।
ल है मेरोमा पनि बाई बाई। ल म चाहिँ अब पोखरा जाँदैछु गाडीमै, म विशाल दाई अनि जन मिजु गाडीमै जाने पोखरा। अनि त्यसपछि मन्नु चाहिँ भोलि बाइकमा आउँछ अरे होइन?
411 देखाइरहेको छ है फुल हान्दा।
411 पोखरै पुग्छ कि क्या हो, तर बिच बाटोमा एक लट चार्ज गर्नुपर्छ फेरि है दाइ। ल दाइ हुनुहुन्छ।
विमान पुगेपछि नि हेरौँ कि कस्तो हुन्छ। त्यहाँदेखि त हेटौडाको कत्रो लामो ट्र्याक छ नि त, त्यहाँ चार्जिङ स्टेसनहरू पनि अब यसको लागि छैन, अनि त्यो भएर
अब चाहिँ म जाँदैछु मिज्जूलाई लिनु है, जन मिज्जूलाई लिन। त्यो के कराएको दाइ पछाडि खटखट खट गर्दै?
त्यो कटकट होइन कि।
ला यार भन्दा भन्दै हिँड्यो त यार। मिजु हिँड्यो त यार, मिजु यार
मिजुले हिँडाएरै छाडो।
कति उड्नुहुन्छ फ्लाइटमा आज, जाउँ न मिजूसँग यार तपाईँ यार।
अघि जुन भाइले फेरि मलाई कस्तो अप्ठ्यारो भइदिएको त्यहीँ
Let's go guys. हामी चाहिँ अहिले यहाँनिर पार्क गरिरहेको छौँ, यहाँनिर एउटा चौतारा जस्तोको ठाउँमा चाहिँ। यो यतापट्टिको डाँडा चाहिँ यहाँनिर हिउँ झर्ने हो भने सगरमाथा फ्लप खान्छ क्या, कस्तो दामी छ क्या यो डाँडा है मिजु।
यस्तो दामी देखिने, पावरफुल देखिने
डह्रो क्या, कस्तो डह्रो देखेँ क्या यो।
एकदमै त्यो नेचुरल पावर छ जस्तो, कैलाश टाइपको क्या।
तर यो त्रिशुली छ नि नदीले, अब यहाँनिर पहिरो चाहिँ झर्छ कि, अब खोलाले कटान गरेको चाहिँ त्यति सुनिँदैन नि भाइ। यहाँनिर अब हाम्रो अरूतिर त खोलाले कटान गरेको गाह्रो ठुल्ठुलो भएर होला क्या, कटान गर्नै नसकेको।
मामा आज ढेँडो हानिदिनु पऱ्यो भनेको कस्तो धेरै पो आएछ त माल त। ढेँडो खुवाइ चाहिँ यस्तो छ है, यस्तो गर्ने हातले खानु मजा आउँछ, तर म हात धुनु अल्छी लाग्यो। मिजोराममा चाहिँ चम्चीले नै खाँदैछु। यसरी यो घोल्ने, दाल हाल्ने अनि दालसँगै झोल छरी बोक्ने, यसरी खानुपर्ने रहेछ है खासमा चाहिँ, नचपाई होइन है।
यसो गर्ने, यसरी छोप्ने,
मालमा डुबायो अनि ऊ सक्यो। यो बाटो चाहिँ यस्तो दामी लाग्छ नि मलाई, मिज्जूको पनि फेभरेट बाटो हो होइन, दाइलाई पनि साह्रो मनपर्छ अरे यो। यो चाहिँ कता पोखरा पुग्ने बेलामा हो क्या यो, के भन्छ यो बाटोलाई मिज्जू?
यो मुगलिन कटिसकेपछि आउने।
मुगलिन कटिसकेपछि दमौली पुग्ने बेलामा होला यो।
दमौली।
तिमीले अघि त्यहाँ परको के नाम भन्दै थियौ नि, यसरी के नाम भन्दै थियौ नि पर, सो गरेको क्या तिमीले?
अबु खैरेनी, अबु खैरेनी कस्तो राम्रो छ, वेदर पनि दामी भएर छ, पानी पनि पर्दैछ।
अबु खैरेनी कटिसकेपछि
पानी पानी भयो यो बाटो कहाँ जाने हो, कस्तो दामी भयो।
फुल हो वाइपर पनि, वाइपर फुल हो।
फुल है भाइपर।
अँ, र पनि देखिँदैछ, हेर न। आम्मामा, यहाँ पानी झरेको हेर न यहाँ।
त्यो यहाँ त्यो बादल झर्छ नि, क्लाउड बर्स्ट भएको क्या हो?
होइन, घैलाबाटै हाल्दै क्या बादल। महादेव यहाँ रिसाउनु भएको रहेछ। आम्मा।
चाहिँ फाइनली पोखरा आइसकेको छु है। पोखरा पनि पानी परेर वेट भएको रहेछ नि त है। अब त अलमोस्ट पुग्न लागिसक्यो, 4 मिनट मात्रै देखाएको छ है। We are already at Pokhara guys. See you guys tomorrow. पानी परेर हैरान भयो है। सामानहरू निकाल्दैछ है। निकालिसकेको छ होटलमा। पोखरा आइयो पनि, होटल पनि छिरियो, लडियो पनि, कट्टुमै आएको, कट्टुमै सुत्दिन्छ।
काजु